नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लामो समयदेखि अल्पत्र परेको घोराही तुलसीपुर फोर लेन सडक निर्माणको काम अब निर्माण कम्पनी आफैले अघि बढाउने। देउखुरीमा समन्वय बिना ढुङ्गा उत्खननको अनुमति दिएको भन्दै स्थानीय आक्रोशित। नेपालमा थप 277 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। दाङमा ट्र्याक्टरबाट खसेर एकजना घाइते। दाङ काङ्ग्रेसको जिल्ला अधिवेशन भोलि हुँदै। दाङको नेतृत्वका लागि सभापति पदमा 4 जनाको उम्मेदवारी र मौसम सफा हुन अझै केही दिन लाग्ने जल तथा मौसम विज्ञान विभागको भनाई।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा थप 308 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7104 जनाको PCR परीक्षण गर्दा 281 जना र 1805 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 308 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 298 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,079,516 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,516 पुगेको छ भने 8,01,420 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,349 जना रहेको छ। जसमध्ये 6,961 जना होम आइसोलेसनमा रहेका छन् भने 388 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 197 जना आइसियु र 41 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। दाङमा आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 10 जनाको PCR परीक्षण गर्दा महिला र पुरुषमा एक एक जनामा कोरोना पुष्टि भएको हो। कोरोना पुष्टि हुनेमा लमहीका 1 र राप्तीका 1 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यसैबीच आज जिल्लामा 2 जना कोरोना मुक्त भएका छन्। मुक्त हुनेमा घोराही र तुलसीपुरका एक एक जना रहेको केन्द्रले जनाएको छ। अहिले दाङमा कोरोनाका सक्रिय बिरामी 35 जना रहेका छन्। उनीहरूमध्ये 5 जना आइसियु सहितको उपचारमा रहेका छन् भने 30 जना घरमै रहेको केन्द्रले जनाएको छ। नेपाली काङ्ग्रेस दाङको नेतृत्वका लागि सभापति पदमा 4 जनाले उम्मेदवारी दिएका छन्। दाङ काङ्ग्रेसको जिल्ला अधिवेशन भोलि हुँदैछ। सभापतिका लागि शङ्कर डाँगी, कमल किशोर घिमिरे, जानकीलाल बस्नेत र भूपबहादुर डाँगीले उम्मेदवारी दिनुभएको छ। सभापतिमा उम्मेदवारी दिएका मध्ये 3 जना संस्थापन पक्षका हुनुहुन्छ भने 1 जना संस्थापन इतर पक्षका हुन्। उहाँहरूमध्ये शङ्कर डाँगी संस्थापन इतर पक्षका हुनुहुन्छ भने कमल किशोर घिमिरे, जानकीलाल बस्नेत र भूपबहादुर डाँगी संस्थापन पक्षका हुनुहुन्छ। भोलि हुने जिल्ला अधिवेशनमा कुल 2192 मतदाता छन्। यीमध्ये पुरुष मतदाता संख्या 1511 र महिला मतदाता संख्या 681 रहेको छ। देउखुरीको गढवा गाउँपालिका 6 कखरवा सोता नजिकै एउटा बस्ती छ। बस्तीमा खोला केही भागमा तटबन्ध पनि गरिएको छ, तर त्यही कखरवा सोतामा मनोमानी ढंगले ढुङ्गा ढुवानी गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। गाउँपालिकाले स्थानीयसँगको समन्वय बिना रोयल्टी काट्दै अनुमति दिने र मनोमानी तवरबाट ढुङ्गा उत्खनन गरेको प्रति आपत्ति जनाएका हुन्। स्थानीयले कखरवा सोताबाट कुनै पनि नदीजन्य पदार्थ उत्खननका लागि बन्द गरेका थिए, तर गाउँपालिकाले सहमति बेगर धमाधम रसिद काट्दै अनुमति दिँदै गरेको पाइएको छ। गाउँपालिकाको रसिदका कारण प्रहरी प्रशासन पनि मौन छ। जथाभावी उत्खनन गर्दा बर्खायाममा गाउँमा बाढी पस्ने चिन्ता स्थानीयको छ। गाउँ र सोता एउटै सतहमा छ। सोताको किनारमा तटबन्ध त छ, तर पुरै गाउँलाई जोगाउने पुरा तटबन्ध गरिएको छैन। तटबन्धको पूर्वी भागमा गाउँमा बाढी पस्ने गरेको स्थानीय स्थानीय सावित्रा पुन मगरको भनाइ छ। कखरवा सोता सामुदायिक वन क्षेत्रभित्र पर्ने भएकाले पनि स्थानीय वनले यसतर्फ चासो देखाएको छ। वनका पदाधिकारी, स्थानीय उपभोक्ता लगायतको टोलीले बिहिबार सोताको अनुगमन गरेको छ। यस्तो कार्य तत्काल रोक्नुपर्ने र अटेरी गरे चरणबद्ध आन्दोलनमा जाने श्री मणिकापुर बगाले बिसौना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वीरबहादुर आले मगरले बताउनुभयो। खोला नजिकैको बस्ती बचाउन यसतर्फ सम्बन्धित निकायले चासो दिन जरुरी देखिन्छ। दाङमा गुडिरहेको ट्र्याक्टरबाट खसेर एकजना गम्भीर घाइते हुनुभएको छ। घाइते हुनेमा तुलसीपुर 6 बस्ने 24 वर्षीय गिरिराज चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। बिहिबार दिउँसो 3:45 बजेको समयमा बिजौरीबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 त 3716 नम्बरको ट्र्याक्टरबाट खसेर चौधरी घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 7 कालाखोला स्थित ट्र्याक्टरको ट्रालीबाट खस्दा चौधरीको टाउको र छातीमा चोट लागेको प्रहरीले बताएको छ। घाइते चौधरीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। लामो समयदेखि अल्पत्र परेको घोराही तुलसीपुर फोर लेन सडक निर्माणको काम अब निर्माण कम्पनी आफैले अघि बढाउने भएको छ। निर्माणको जिम्मा लिएको भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टका प्रबन्ध निर्देशक प्रवीण ब्रह्मदेव पाण्डेले पेटी ठेकेदारसँगको सम्झौता भङ्ग गरी अब आफैले काम गर्ने बताउनु भएको हो। फोर लेन सडक बनाउने सम्झौता भएको 33 महिनापछि आज घोराहीमा सडक कार्य शुभारम्भ कार्यक्रमको आयोजना गरी प्रोजेक्टले निर्माण कार्यमा भएको ढिलाइ र अस्तव्यस्तप्रति क्षमा समेत मागेको छ। प्रोजेक्टका निर्देशक पाण्डेले पेटी ठेकेदारले आफूहरूलाई गलत सूचना दिएका कारण यो अवस्था आएको भन्दै अब आफैले काम गर्ने र एक वर्षभित्र सडक निर्माणको काम सक्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले अब पनि ढिलाइ भए अवरोध र ढिलाइ गर्ने जो कोहीलाई कानून अनुसार कारवाही गर्ने चेतावनी दिनुभयो। स्थानीय प्रशासनले फोर लेन सडकको कार्य प्रगतिमा दैनिक 1 घण्टा चासो दिने पनि बताउनुभयो। कार्यक्रममा दाङका प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले फोर लेन सडक अस्तव्यस्त भएकै कारण सवारी दुर्घटनामा परी 12 जनाले ज्यान गुमाएको जानकारी दिनुभयो। सडक निर्माणमा चरम लापरवाही देखिएको र अब पनि लापरवाही गर्ने, ढिलासुस्ती गर्ने र अवरोध गर्नेलाई कारवाही गर्ने उहाँको भनाइ छ। त्यसैगरी नेपाली कांग्रेस दाङका सभापति कीर्तिबहादुर खड्का, नेकपा माओवादी केन्द्रका सदस्य उमाकान्त खनाल, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष दुर्गालाल केसी, परामर्शदाता ईश्वरी प्रसाद हुमागाईले सडक निर्माण सकेर हस्तान्तरण गर्नुपर्ने बेला शुभारम्भ गर्नु लज्जाको विषय भएको बताउनुभयो। 33 महिना पहिले निर्माणको सम्झौता भएको फोर लेन सडकमा अहिलेसम्म 7% मात्रै काम भएको छ। 1.25 अर्ब रुपैयाँको लागतमा बन्ने सडकमा अहिलेसम्म 12 करोड रुपैयाँ खर्च भएको निर्माण कम्पनीका इन्जिनियर विजय पाठकले जानकारी दिनुभयो। अबको एक साताभित्रबाट रात दिन 400 निर्माण मजदुरहरू सडकमा खटिने समेत उहाँको भनाइ छ। साथै निर्माण कम्पनीले पेटी ठेकेदारहरूको बदमासीका कारण ठगिएका मजदुरहरूलाई जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्न समेत आग्रह गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो चुनावपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। चितवनमा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अब लगत्तै 3 तहको चुनाव आउने र ती चुनावमा एमाले बहुमत ल्याउने दावी गर्नुभयो। साथै उहाँले अहिले बाँकी रहेका विकासका काम अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने समेत बताउनुभयो। चुनाव आउँदैछ, हामी अब चुनावको तयारीमा जानेछौँ। देशको सार्वभौम सत्ता र लोकतन्त्रको रक्षाका लागि एमाले एकल बहुमत ल्याउनु पर्नेछ, ओलीले भन्नुभयो। सम्बोधनकै क्रममा उहाँले नेकपा एमालेको सरकारले विभिन्न लोकप्रिय कार्यक्रम ल्याएको बताउँदै आफ्नै पार्टी देश बनाउने पार्टी भएको उल्लेख गर्नुभयो। संविधानको गलत व्याख्यालाई जनादेशबाट सच्याएर अघि बढ्नका लागि पनि एमाले बहुमत ल्याउनु पर्ने अध्यक्ष ओलीको भनाइ थियो।
पछिल्लो केही दिन यता नेपालमा स्थिर रहेको मौसम प्रणालीको प्रभाव अझै केही दिन कायम रहने भएको छ। स्थानीय वायुको प्रभावका कारण देशको प्रायजसो ठाउँमा आंशिकदेखि सामान्य बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम सफा हुनका लागि वर्षा हुनुपर्छ वा तीव्र वेगले वायु चल्नुपर्छ। यो अवस्था नदेखिएकाले मौसममा सुधार हुने सम्भावना नदेखिएको बताइएको छ। अहिले प्रदेश नम्बर 1 बागमती, गण्डकी र पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश 1 बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि प्रदेश नम्बर 1 बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा भई प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
लामो समयदेखि अल्पत्र परेको घोराही तुलसीपुर 4 लेन सडक निर्माणको काम अब निर्माण कम्पनी आफैले अघि बढाउने। देउखुरीमा समन्वय बिना ढुङ्गा उत्खननको अनुमति दिएको भन्दै स्थानीय आक्रोशित। नेपालमा थप 277 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज थप 2 जनामा कोरोनाको संक्रमण। दाङमा ट्र्याक्टरबाट खसेर 1 जना घाइते। दाङ काङ्ग्रेसको जिल्ला अधिवेशन भोलि हुँदै। दाङको नेतृत्वका लागि सभापति पदमा 4 जनाको उम्मेदवारी र मौसम सफा हुन अझै केही दिन लाग्ने जल तथा मौसम विज्ञान विभागको भनाई।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।